म बुद्ध लामाहरूलाई भन्छु, तपाईँहरूको धर्मको प्रवर्तक गौतम बुद्ध शाक्यमुनि, उहाँको प्रशंसा र उहाँ नेपालको हो भनेर स्थापित गर्नको लागि संसारमा म लड्ने मान्छे। एउटा कथा सुनाइदिउँ। चच्याङ भन्ने एउटा प्रान्त छ चिनमा, त्यहाँ एउटा 12 तले मन्दिर छ। त्यो 12 तले मन्दिर हेर्न हामीलाई लाँदाखेरि यो लाओजुको मन्दिर हो, तर त्यो हेर्न लाँदाखेरि त्यहाँनिर एउटा यो ट्रान्सलेसन गर्ने पथ प्रदर्शक हुन्छन् नि, एकजना केटीले के भनी भन्दाखेरि यहाँ चाहिँ बुद्धको पनि मन्दिर छ अनि यो बुद्ध चाहिँ भारतीय प्रिन्स हुन् भनेर भनेपछि मैले तुरन्त भने बुद्ध भारतीय होइन, बुद्ध नेपाली हो।
बुद्ध मन्दिर?
लुम्बिनी नेपालमा छ, बुद्ध नेपाली हुन्। त्यसकारण अझ बुद्धले विकास गरेको जुन दर्शन हो त्यो दर्शन त काठमाडौँमा विकास भएको हो। पद्मसम्भव जसले तिब्बतको बुद्धिज्म बनाए, उनी काठमाडौँमा 12 वर्ष बसेर उनका गुरु त नेपाली थिए, पद्मसम्भवका गुरु चाहिँ नेपाली थिए र तिनै गुरुले उनलाई तिब्बतमा गएर धर्म प्रचार गर भनेर पठाएको हो। हामी यो देशका मान्छे हो। यो नभन्नुहोस्, तपाईँ करेक्सन गर्नुहोस् भने मैले हाम्रो किताबमा लेखेको छ, तपाईँको किताब बदल्नुहोस्। लडाइँ भयो। साउथ एसियाको डेलिगेसन थियो, नेपालीहरू 4 जना थियौँ। बुद्ध नेपालमा जन्मिएको हो भन्ने कुरो स्वीकार नगरिकन बुद्धलाई भारतीय प्रिन्स भन्ने मन्दिरभित्र म पस्दैन। म बाहिर निक्लेँ गेटबाट। त्यो हामीलाई लिएर जाने जुन संस्थाको इन्टरनेसनल एक्सचेन्जको मान्छे थियो, उसले भन्यो सर माफी पाउँ, नो करेक्ट गर अनि भित्र जान्छु। म भित्र गइनँ र बहुत ठुलो हङ्गामा भयो, बेलुका पनि छलफल भयो। यदि तपाईँहरू यो भन्नुहुन्छ भने हामीले चिनको विरोध गर्नुपर्छ नेपालमा गएर। अब म त त्यो मान्छे हो। त यो बुद्ध गुम्बाका लामा गुरुहरूलाई म के भन्छु भने तपाईँहरू कसैले उठाएको अफवाहमा युवराज सङ्ग्रौलालाई प्रहार गरेर नेपालमा बुद्ध धर्मको विरोध गर्ने मान्छेहरूलाई प्रेरित गर्दै हुनुहुन्छ, होस गर्नुहोस्।